सोसल मिडिया बाट चाहिँ नि एउटा सानो दबाब सोसर मैले चित्र बनाइरहेको छु। बिहे गर्दाखेरि जेल जानु पर्यो है। हाम्रो देश रमाइलो खालको देश, यहाँनिर जातीय विभेद अझै छ हैन, धार्मिक विभेदहरू पनि छन्, यहाँ थुप्रै खालका विभेदहरू छन्। वर्गीय विभेद त अब थुप्रै नै देखियो। गरिबको घरमा चाहिँ नि हैन दिन दहाडे डोजर चलाइदिँदा पनि हुने भन्ने खालको स्थिति राज्यबाट पनि भइरहेको छ भने अब यहाँ जातीय विभेद पनि, जातीय विभेदको पराकाष्ठा देखिन थाल्यो। केही दिन पहिला पश्चिमतिर एकजना बालकलाई घरभित्र छिर्यो भन्ने आरोपमा चाहिँ बेल्चा बेल्चाले कुटेको भन्ने पनि आयो। र यसरी मान्छेले मान्छेलाई विभेद गर्ने, विभिन्न बहानामा विभेद गर्ने हैन, कोही नाक नमिल्दा विभेद गर्ने, कोही जात नमिल्दा विभेद गर्ने, कोही रङ नमिल्दा विभेद गर्ने, यी सारा विभेदको विरुद्धमा हर्क साम्पाङ जहिले पनि बोलि नै रहन्छ, जहिले पनि श्रम संस्कृति उभि नै रहन्छ। म नेपाल सरकारलाई, अब गृहमन्त्री त छैनन् अहिले हैन, प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीलाई म भन्न चाहन्छु यो विषयमा खोज अनुसन्धान गर्नुहोस्, दोषी उप कडाभन्दा कडा कारवाही गर्नुहोस्। अब भयभरको तपाईँको चाहिँ नि के अरे सेक्युरिटी चाहिँ आफूलाई राखेर अब बस्ती भत्काउनुतिर मात्रै लाग्ने होइन, जनताको सेक्युरिटी गर्नु पर्यो होइन। विभेद रहित हिसाबबाट कानुनी राज्य प्राकृतिक हिसाबले चाहिँ कानुनलाई सम्पादन गर्ने, एउटालाई विभेद गर्ने, अर्कोलाई चाहिँ नि होइन, एउटालाई मेरो एउटालाई तेरो भन्ने हिसाबले होइन, तपाईँको चाहिँ नि प्राकृतिक तरिकाले चाहिँ नि काम गर्नुपर्छ। सबैलाई समान तरिकाको नियम कानुन व्यवस्था लागू गर्नुपर्छ भनेर म भन्न चाहन्छु। तर यो सरकारले शान्ति सुव्यवस्था कायम गर्न नसकेको, न्याय सम्पादन गर्न नसकेको कुराहरू छँदै नै छ। यो मेरो आरोप मात्रै होइन, पुष्टि नै भइसकेको छ। अब गर्न त के गर्थ्यो होला र, तथापि यो विषयलाई मैले सामाजिक सञ्जाल मार्फत सम्पूर्ण नेपालीहरू माझ राख्न चाहेँ। सिन्धुलीको त्यो श्रीकृष्ण बिक, उसलाई बिहे गरेको आरोपमा लभ परेहरूलाई गर्यो नि त हो होइन, लभ परेपछि मन मिलेपछि गर्छ नि। बिहे गरेको आरोपमा हिरासतमा राख्नु र हिरासतमा मृत अवस्थामा फेला पर्नु र यो विषयमा सुनवाई होस् भनेर चाहिँ त्यहाँनिर कराएको पनि 18 दिन भयो भन्दै हुनुहुन्थ्यो अस्तिको दिन, भनेपछि चाहिँ आज 20 दिन भयो होइन। कहिले चाहिँ सुनवाई हुने त, जाहेरी दर्ता गर्न पनि नमान्ने भन्ने हिसाबको कुराहरू आएको छ। त्यसो भयो भन्ने हिसाबको रिपोर्टिङ पनि प्रहरीले लिन नमानेको भन्ने कुरा आएको छ। त्यो विषयमा सरकारले काम गरोस् र यो जातीय विभेदको नाममा कोही कसैलाई धारा छुनु नदिने, कसैलाई पानी छुनु नदिने, घरभित्र आउँदाखेरि खेदाउनु पर्ने, कुट्नुपर्ने, यो खालको कृत्य जसले गरिरहेको छ उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। म भए चाहिँ गर्थेँ के अरे, यो सरकारले खोइ कुन त गर्छ कि गर्दैन है, यति भन्न चाहेँ। नमस्ते, जय होस् सबैको, thank you. Sir मैले चित्र बनाइरहेको छु। कुरा के भनेदेखि अस्तिको दिन चाहिँ नि त्यहाँ बागबजारको हार्दिक होटेलमा एकजना व्यक्ति आएर उहाँले पनि पत्रकार सम्मेलन पनि गर्नुभयो भन्ने मलाई लाग्छ। र उहाँले मलाई के राख्दै हुनुहुन्थ्यो भने त्यहाँ अब गिजिङ गिजिङ थुप्रै मान्छेहरूको माझमा आएर मलाई एउटा कुरा सुनाउँदै हुनुहुन्थ्यो। सिन्धुलीमा चाहिँ नि एकजना व्यक्ति श्री कृष्ण बिक नामको व्यक्ति चाहिँ प्रहरीको हिरासतमा मृत अवस्थामा फेला परे होइन। र उहाँ किन हिरासतमा जानुभएको थियो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ अन्तर्जातीय विवाह गरेको कारणले उहाँलाई चाहिँ हिरासतमा राखिएको अथवा प्रहरीले हिरासतमा लगेर प्रहरीले थुनेको भन्ने कुरा चाहिँ आएको छ। अचम्म लाग्छ। अब यो विषय के हो, सरकारले ध्यान दियोस् यस विषयमा। अब त्यो व्यक्तिले पत्रकार सम्मेलन पनि गरेको।